पछिल्लो समय अब ठ्याक्कै सङ्गीत कर्ममै भएको भएर सङ्गीत कर्मभित्रको पनि अब सङ्गीत सिर्जनामा बढी विशेष भएको भएर म सङ्गीत सिर्जनातिरै व्यस्त छु। विशुद्ध सङ्गीतकार। गीत त मैले लगभग यो 1100-1200 वटा सङ्गीत गर्ने दौडानमा 200-300 वटा गीत त मैले पनि लेखेको छु। केही गीतहरू धेरै अत्याधिक मन पनि पराइदिनु भएको छ मैले लेखेको प्लस सङ्गीत गरेको लेखेको पाटोमा हेर्दाखेरि। तर त्यतिमा मात्रै मैले गीतकार भनेर त्यत्रो ठुलो त्याग लाउन मिल्दैन, पगडी बुझ्न मिल्दैन, विशुद्ध सङ्गीतकार। माहौल चाहिँ अब कस्तो भने अलिकति थोरै ग्रामीण भेगको हो। म म्याग्दी जिल्लामा जन्मेको, अनि त्यहाँ चाहिँ अब आजभन्दा 20 वर्ष पछाडिका हामी परिघटना हेऱ्यौँ भने 25 वर्ष अगाडि म जब एउटा बाल्यकाल हुँदाखेरिको कुरामा, अब त्यति बेला स्कुल पढिरहेको बेलामा एउटा त्यो सकभर अब सङ्गीतमा आउन सक्ने वातावरण केले बनायो भन्ने कुरो इम्पोर्टेन्ट हुन्छ। त्यति बेला एउटा मनोरञ्जनको साधन भनेको रेडियो नेपाल मात्रै थियो। एफएमहरू फट्टफुट्ट भर्खरै यता खोले उता खोले भन्ने भर्खरै सुनिन्थ्यो, तैपनि रेडियो नेपाल नै मान्छेमा प्राप्त थियो। त्यो हिसाबले पनि हामी लगभग कलाकारितामा आउनुपर्छ भन्ने एक किसिमको त्यो हुन्छ नि भूत सवार हुन्छ नि, त्यो चाहिँ रेडियो नेपालले बनाए जस्तो लाग्छ मलाई। अरू बाँकी त मेरो फ्यामिली परिवार कतै पनि त्यस्तो म्युजिकमा त्यस्तो अब यसरी औपचारिक हिसाबले इन्भल्भ कतै पनि हुनुहुन्न, अहिले पनि हुनुहुन्न, पहिला पनि हुनुहुन्थेन। त्यो कारणले चाहिँ म आफै भित्रै जागृत भएँ जस्तो। अब यस्तो छ, सबभन्दा पहिलो त यो प्रारब्धको कुरा नि हुनसक्छ है। प्रारब्ध भनिन्छ नि, मेरो भाग्य यस्तै छ भनिन्छ नि, हामीले सफलतामा पनि असफल, विशेष गरी धेरै असफलतामा भनिन्छ, के भने भाग्य नै यस्तै रहेछ भनिन्छ। यो प्रारब्ध भाग्यको कुराले पनि जोड्छ जस्तो लाग्छ मलाई। मान्छेलाई केमा गरेर खाना लेखेको छ भन्ने कुराहरू हुन्छ नि, त्यो त्यसैले पनि जोड्छ जस्तो लाग्छ। त्यतिले मात्रै फेरि पर्याप्त हुन्न, फेरि यसमा साधना मेहनत पनि अवश्य छ। त्यो भएको भएर पनि अब अलिकति अब सर हेर्दाखेरि चाहिँ त्यो ठाउँबाट आए पनि सङ्गीतकै लागि केही गर्छु भन्ने हिसाबले एउटा स्कुलको बेलामा त मलाई त्यति स्कुल विद्यार्थी कालमा त मलाई त्यति धेरै म सङ्गीतमै लाग्छु त भन्ने थिएन। यदा कदा म धेरै गाउन चाहिँ म गाउने भन्दा पनि धेरै स्कुलतिर पनि विशेष गरी यो सांस्कृतिक कार्यक्रम हुन्थ्यो। त्यो सांस्कृतिक कार्यक्रममा चाहिँ गीत बनाउने, गीत लेख्ने मलाई अरू अरू क्लबहरूले, मेरो आफ्नो मसँग इन्भल्भ भएको क्लब बाहेक अरू क्लबले नि मलाई गीत लेख्न बनाउन लगाउनुहुन्थ्यो। अहिले आएर बुझ्दा त्यो गीत मेलोडी हाल्ने भनेको, गीतमा लय हाल्ने भनेको सङ्गीतकारले गर्दो रहेछ, त्यसलाई सङ्गीतकार भनिँदो रहेछ। पछि आएर थाहा भयो काठमाडौँ आएर गीत लेख्दाखेरि गीतकार भनिँदो रहेछ। अनि त्यो पहिलेदेखिबाट मैले आफूले थाहा नपाउँदा नपाउँदै नि गरेको रहेछु त्यो कुरा होइन, सानैमा पनि। अनि काठमाडौँ आइयो, काठमाडौँ आइसकेपछि चाहिँ यसैमा सङ्गीत कर्ममै सङ्गीतमै पढ्ने, सङ्गीतकै लागि नै जति बेला पनि सङ्गीतै सोच्ने, यसैमा साधना गर्ने कुरा भइरह्यो। त्यस्तैमै म भइरहेँ विगत लगभग आज 18-20 वर्षको दौडानमा। अनि त्यसैले नै मलाई अब त्यो त्यति बेलाको हुटहुटी र अहिले अनि बिचको साधना मेहनत अनि त्योभन्दा ठुलो फेरि दर्शकको माया पत्याइदिनु भयो दर्शकले। अनि मलाई जसरी काममा सङ्गीत कर्मको काममा यसले काम गर्छ भनेर अन्य प्रोजेक्टले विश्वास गरिदिनु भयो, त्यहीले पनि होला जस्तो लाग्छ। सङ्घर्ष त छ, मेरो पनि छ, र मलाई सफल हुने असफल हुने सम्पूर्ण मान्छेको भित्रै सङ्घर्ष छ जस्तो लाग्छ। प्रत्येक मान्छेको छ सङ्घर्ष, सबैलाई फेरि आफ्नो सङ्घर्ष मैले खत्रै गरेर आएको जस्तो पनि लाग्छ। डेफिनेटली स्वाभाविक रूपमा मैले त्यहाँबाट काठमाडौँबाट के अरे म्याग्दीबाट त्यो बेलामा काठमाडौँ आउँदाखेरि यो क्षेत्रमा कोही पनि आफ्नो आफन्त अथवा आफ्नो म्याग्दीबाटै प्रतिनिधित्व गरेर आउने एकदमै कम हुनुहुन्थ्यो। अहिले पनि कम हुनुहुन्छ। बरु बागलुङ पर्वत यता स्याङ्जातिरबाट हेऱ्यौँ भने लोक क्षेत्रमा एकदमै राम्रो प्रतिनिधित्व छ होइन। त्यही ठ्याक्कै म्याग्दी चाहिँ अलि कम हुनुहुन्छ होइन। अहिले त केही साथीहरू आइराख्नु भएको छ, त्योभन्दा अगाडि एक दुईजना दाइ दिदीहरू हुनुहुन्थ्यो म आउनुभन्दा अगाडि। त्यसले पनि गाउँघरमा पनि अलिकति अचम्मको कुरा हुन्थ्यो कि सङ्गीतमा लाग्ने रे अथवा गीत गाउने त्यो के अरे गीत बनाउने गाउने पेसामा लाग्ने रे भन्दाखेरि चाहिँ त्यस्तोबाट पनि पैसा आउँछ, बाँचिन्छ र परिवार पालिन्छ र टाइपको हुन्थ्यो नि त। त्यसलाई चाहिँ चिर्न चाहिँ त्यसलाई पहिला त्यहाँबाट चिरेर घरबाट सङ्घर्ष, समाजबाट सङ्घर्ष गर्नुपर्ने, अनि त्यहाँबाट चिरेर फेरि काठमाडौँ आएर फेरि त्यो एउटा जिल्लामा रमिरहेको मान्छे फेरि अब 75-77 जिल्लाको मान्छेहरूसँग मुकाबिला गर्नु पऱ्यो नि त। अनि त्यहाँ आएर मुकाबिला गरेर आफ्नो आफूले चाहेको चिजमा सफलता प्राप्त गर्नको लागि सङ्घर्ष गरेँ मैले नि। लगभग हार्ड स्ट्रगल नै भयो। त्यस बाबत अहिले पनि सङ्घर्ष छ, फेरि अहिले पनि पर्याप्तमा केही दर्शक श्रोताले गीत मन पराइदिनु भएको छ, केही गीतहरू, त्यतिले मात्रै पर्याप्त छैन नि जिन्दगी त, धेरै सङ्घर्ष अझै बाँकी छ, सङ्घर्षमय नै हो जिन्दगी जस्तो लाग्छ। म्याग्दीबाट काठमाडौँ मैले त्यो एसएलसी दिएर काठमाडौँ आएको थिएँ। ठ्याक्कै एसएलसी दिँदा बित्तिकै पनि अलिकति अलि त्यति बेलै अलिकति 2-4 महिना अलिक ढिलै भयो होला, विभिन्न कारणवश थियो त्यसमा पनि। काठमाडौँ आउँदा बित्तिकै त अब यहाँ पनि कस्तो हुँदो रहेछ भने मलाई थाहा पनि थिएन सङ्गीत कसरी गरिन्छ, कसरी सिकिन्छ भन्ने कुरा पनि थाहा थिएन। अनुभव एकदमै मलाई पहिल्यै प्रारम्भिक शिक्षा दिएर यहाँ आउने वातावरण बन्या नि होइन कि कोही दाईहरू अलि पारी गाउँको दाई म्युजिक मजाले लगाएको, स्ट्रगल गरेको, साधना गरेको दाईलाई भेटेर दाई कहाँ कसो गर्ने, जाँदा बित्तिकै कुन कलेज पढ्ने सङ्गीतकै लागि भन्ने पनि थाहा थिएन कि होइन। अनि अथवा प्राइभेट इन्स्टिच्युटमै पढ्दाखेरि पनि कहाँ पढ्ने, कसरी अगाडि बढ्ने, सुरुवाती दिन चाहिँ कसरी त त्यो बाटोमा त पुग्न पऱ्यो नि त, एउटा हिँडी भइरहेको लिकमा त पाइलो हाल्न पऱ्यो नि त, त लिकै कहाँ छ कहाँ छ, त लिक त कहाँबाट कहाँनिर छ भेटाउनु पऱ्यो नि, त्यसको लागि नै थिएन काठमाडौँ। त्यत्तिकै आइयो। आइसकेपछि चाहिँ खोज्ने क्रममा कहाँ कसरी गर्ने के खोज्ने क्रममा चाहिँ अब काठमाडौँ आउँदा बित्तिकै त फेरि यहाँ फेरि आफ्नो घर पनि छैन, घर हुने भएन। मलाई लाग्छ आफन्त पनि हुनुहुन्थेन होइन, आफन्त भए पनि टाढा टाढाको आफन्त लेख्छ खुवाएर पनि साध्य हुन्न, केही समय वर्षौँ कि पाल्न पऱ्यो, राख्न सक्नु पऱ्यो, अथवा भएन भने आफै स्ट्रगल गर्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ म अलिकति भनौँ न अब सानो काम गर्दै होटेलबाट सुरुवात गर्दै पढ्दै नै गरे हो मैले। होटेलबाटै लगभग हुन्छ नि अब काउन्टरमा बस्थेँ नि, के गर्ने यताउता गर्ने, अनि त्यहाँबाट स्ट्रगल गर्नु पढ्ने, अनि त्यति मात्रै नभएर सडकमा व्यापार पनि गरियो कति होइन, त्यो सबैको हुन्छ त्यो डेफिनेटली होइन। अनि किनभने सङ्गीतमा कस्तो छ भने अब आउने भाइ बहिनीहरूको लागि पनि यसरी पोडकास्ट, यसो इन्टरभ्यू यसरी यसरी पनि त हेर्न कहाँ पाइन्थ्यो र, थिएन नि त। रेडियो नेपाल अथवा केहीमा एउटा जे बज्यो त्यहीलाई आधार मान्ने सुन्ने, स्ट्रगल पनि कसैको त्यति धेरै पर्याप्त मिडिया थिएन। पर्याप्त अहिले त अब जे खोज्यो, जसको लाइफ स्टाइल हेऱ्यो, उसको बेसिक लाइफ कसरी स्तर उन्नति गर्यो, ती सबै चिजहरू त अहिले हेर्न पनि सकिन्छ होइन, पहिला त्यस्तो पनि थिएन नि त। अनि अब आइसकिसके, काठमाडौँ आइसकिसकेपछि चाहिँ लगभग त्यही मैले भने सडकमा पनि काम गरियो कति। पहिला त अहिले पो नगर के अरे महानगरले सडकमा व्यापार गर्नु दिँदैन, पहिला पहिला त व्यापार गर्नु पनि दिन्थ्यो सडकमा, होलसेलमा जाने, जुत्ता चप्पल ल्याउने, सडकमा बेच्ने, यताउता यस्ता कामहरू। अनि त्यति गरिरहँदाखेरि सङ्गीतलाई छोडेर होइन, फेरि सङ्गीतबाट बचेको समय बाँच्नको लागि मात्रै, साधनाबाट बचेको समय हुन्छ नि, त्यसलाई चाहिँ बाँच्नको लागि एउटा उपयोग गराउनु पर्थ्यो नि त, त्यो चाहिँ गरियो। पहिलो गीत मैले ठ्याक्कै सम्झिँदाखेरि म आफैले लगानी गरेको थिएँ पहिलो गीतमा। म आफैले लगानी पनि त्यति बेला गर्ने सक्ने स्थिति त थिएन, तर त्यहाँ हामी सङ्गीत सिक्दै इन्स्टिच्युटमा सङ्गीत सिक्दै गर्दाखेरिका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि भर्खरै उहाँहरूसँग बरु अहिले दुई चार पैसा भएको, मसँग चाहिँ पैसा नभएको। अनि उहाँहरूलाई मैले मसँग त पैसा छैन साथीहरू, त मैले गीत चाहिँ बनाउन सक्छु है। उहाँहरूलाई पनि गीत खोज्नु नै पर्ने अवस्था थियो, पैसा चाहिँ थियो, उहाँहरूले गाउन रेडी हुनुभएको, तर गीत चाहिँ बनाउनु पर्ने। अनि मैले गीत बनाएँ एउटा ढल्के पिपल भन्ने एउटा गीत, एल्बम, मतलब एल्बम गऱ्यौँ हामीले, लोकदोहोरी एल्बम त्यति बेला। अब विशेष गरी गण्डकी, धौलागिरी, अनि यो क्षेत्र पनि अन्य क्षेत्र पश्चिमका धेरै भेगहरू नै लोक हुन्छ। नेपालमै लगभग लगभग लोक त अब लोक भनेको जनता, गीत भनेको जनताको गीत हो, लोकगीत भनेको धेरै बाहुल्यता लोकगीतमा छ नि त। अनि हामी पनि त्यही परिवेशबाट आयौँ। म लगभग धौलागिरीको एउटा क्षेत्रबाट आउँदाखेरि चाहिँ लोककै बढी नसामा छ मसँग लोक। अहिले पनि मैले गीत गरेँ भने र मसँग जति पनि दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ, लोक बेसकै गीतहरू धेरै मन पराउनु भएको छ। अरू अरू बेसको पनि मन नपराउनु भएको होइन, तर बाहुल्यता हेर्दा लोक बेसकै छ नि। अनि मैले लोकगीत गरेको थिएँ त्यति बेला, ढल्के पिपल भन्ने लोकगीत चाहिँ मैले शब्द सङ्गीत मैले गरेको थिएँ। अनि साथीभाइहरूले लगानी गर्नुभयो, उहाँहरूले गाउनुभयो। मेरो पहिलो गीत नै मेरो त्यही नै हो, रेकर्डिङ गीत। म आफूलाई चाहिँ सहज बनाएको, कतिलाई चाहिँ मैले गरेको, मैले यो हिट गीत हो मेरो भन्दा तपाईँले त्यो नसुनेको हुनसक्छ, कतिले फेरि त्यो एकदम बढी सुनेको पनि हुनसक्छ है, कतिलाई त्यो ठिक्कै लागेको हुन्छ, कोहीलाई असाध्यै मन परेको पनि हुनसक्छ होइन। तर मलाई चाहिँ सहज बनाएको गीत सङ्गीतमा अलिकति अब मैले म कस्तो कालमा आएँ भने नि, म कस्तो कालमा प्रवेश गरेको थिएँ भने नि, जुन बेला भर्खरै जमानाबाट अडियोको जमाना टुङ्गिन टुङ्गिन लागेको अवस्था, म स्ट्रगलको सुरुको फेजमा अडियो राम्रै थियो, क्यासेट चक्का भन्थ्यो कि पहिला, हजुरलाई थाहा छ, कतिसम्म थाहा छ त्यो क्यासेट चक्का। मैले सुरुवात गर्दा चाहिँ क्यासेट चक्का राम्रै बिक्री हुने अवस्थामा थियो, तर म त स्ट्रगल गरेर म त एउटा मैदानमा आउनको लागि त मलाई त 7-8 वर्ष त लाग्यो नि त। म अब गीत सङ्गीत गर्नुपर्छ भनेर बेसिक पढ्नु पऱ्यो, सिक्नु पऱ्यो हरेक चिज होइन। त्यसको लागि त 7-8 वर्ष त मैले एउटा इन्भाइरोमेन्ट क्रिएट गरेँ नि। अनि अब चाहिँ म गीत सङ्गीतमा अब मेरो साधनालाई पनि राख्दै, थाती राख्ने होइन, साधनालाई पनि यसो मिलाएर गर्दै म गीत सङ्गीतलाई अब चाहिँ म होमिनुपर्छ त्यो मैदानमा भनेर। मैदानमा होमिने बित्तिकै ठ्याक्कै त्यो क्यासेट सिडीको क्यासेटको जमाना सकिएर अनि फिजिकल जमाना के अरे फिजिकल जमाना सकिएर डिजिटल जमानामा प्रवेश गरेको थियो। लाइक त्यति बेला के भन्छ सिआरबिटी पिआरबिटी है, सिआरबिटी पिआरबिटीमा अत्याधिक थियो नि त केही वर्ष त, 5-7 वर्ष 7-8 वर्ष त अत्याधिक सिआरबिटी पिआरबिटी। अब गीत सङ्गीतको व्यापारै सिआरबिटी पिआरबिटी थियो कि त्यति बेला। त्यो अहिले पनि छ तर एकदम कम छ अहिले सिआरबिटी पिआरबिटी, तर त्यति बेला चाहिँ प्रमुख थियो। एउटा बजारले विकल्प खोजेको पनि थियो होला त्यति बेला, किनभने भर्खरै मान्छेले अब सिडी सुन्ने त्यो गाउँघरमा सबै ठाउँमा लगभग बिजुली पुग्न थाल्यो, अनि त्यसपछि मान्छेको हातमा मोबाइल हुन थाल्यो, ग्याजेट भइसकिसकेपछि अब त्यो सिडी अब अडियो के अरे अडियो हालेर अडियो प्लेयरमा बजाउने भन्ने चिजहरू लगभग अब त्यति बेला मान्छेको मानसिकताबाट पछाडि जान लागिसकेपछि मान्छेको हातमा मोबाइल आउन थाल्यो नि त। त्यति बेला थालिसकेपछि त मोबाइलमा त के भन्छ मेमोरीमा त गीत हाल्न पाइयो। त्यति बेला चोक चोकमा त्यति बेला यो 2067 68 60 सालतिर के अरे 67 68 70 सालतिर हामीले हेऱ्यौँ भने कति याद गर्ने मान्छेलाई चोक चोकमा गीत हाल्ने पसल थिए। क्यासेट पसल परिमार्जित भएर गीत हाल्ने पसल थियो क्या, मेमोरीमा पेन ड्राइभमा गीत हाल्ने थियो नि होइन। त्यो बेलामा ठ्याक्कै म बजारमा अब म काम गर्छु, अब अलिकति केही समय म म्युजिकलाई केही अध्ययन गरेँ, अब काम गर्नुपर्छ भन्ने हिसाबले म त्यो फेजमा त्यति बेला थिएँ कि म। अनि त्यो फेजमै मैले सिआरबिटी पिआरबिटीको लागि अलिक बढी महत्त्व दिएर तयार पारेको गीत अन्जु पन्त दिदीले गाउनुभएको मलाई आफ्नो बनाएर दुखी भन्छौ भने भन्ने गीत, त्यो गीतले सिआरबिटी पिआरबिटीमा राम्रो गर्यो। अनि मलाई सिआरबिटी पिआरबिटीको व्यापार गर्ने कम्पनीहरू हुनुहुन्थ्यो त्यति बेला, त्यो पनि हामीले त लगानी गर्न सक्दैनथ्यौँ सुरुको फेजमा त कहाँबाट लगानी गर्ने, कम्पनीहरूले लगानी गर्नुहुन्थ्यो अनि हामीलाई केही पर्सेन्ट अथवा सुरुमै केही पैसा दिने पर्सेन्ट नदिने एउटा सम्झौता हुन्थ्यो। त्यो क्रममा चाहिँ मेरो मलाई आफ्नो बनाएर भन्ने गीतले राम्रो सिआरबिटी पिआरबिटी व्यापार गरिरहेकै बेलामा फेरि जिन्दगीकै सवाल हुन्छ चोखो मायाभित्र हाम्रो भन्ने स्वरूप दाईले गाउनुभएको थियो। त्यो पनि मेरै शब्द सङ्गीत हो, मलाई आफ्नो बनाएर पनि मेरो। अनि त्यो गीतले अनि राम्रो व्यापार गर्यो। अनि त्यसपछि अन्जु दिदीले गाएको रुँदै हुन्छौ जहिले पनि मैले देख्ने सपनीमा भन्ने यी गीतहरूले सिआरबिटी पिआरबिटीमा चाहिँ राम्रो। अनि मलाई कम्पनीको आँखामा पर्न थालेँ म, यसले सिआरबिटी पिआरबिटी टार्गेटेड पनि गीत बनाउँछ है मान्छेले भन्ने त।
अनि अन्य गीतहरू धेरै गरेँ मैले त्यति बेला। लगत्तै त्यसको 3-4 वर्षपछि फेरि मैले त्यो अझ बढी सिआरबिटी पिआरबिटीमा मन पराइएको चाहिँ छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए भन्ने गीत मेरै शब्द सङ्गीतमा प्रमोद खरेल दाइले गाउनुभएको थियो। अनि त्यो गीतबाट चाहिँ मलाई अझै सर्वाधिक सिआरबिटी पिआरबिटी मलाई अलि रोजाइमा परेँ क्या त्यति बेला सङ्गीतकारको हिसाबले म त्यति।
त्यो गीत त अहिले पनि एकदमै सुनिने गीत हो।
हजुर हजुर। अनि त्यति बेला म भर्खरै चलचित्र, म फेरि चलचित्रको कुरा गर्नुभन्दा फेरि गर्ने हो भने फेरि म स्ट्रगलमै सबभन्दा पहिला मेरो एक दुईवटा गीत रेकर्ड पछि म चलचित्रमा लागिसकेको थिएँ, तेजाब भन्ने चलचित्र होइन। अनि तेजाब चलचित्र, म तेजाब चलचित्र गर्दाखेरि यदा कदा न्युजले के पनि लेख्नु भएको थियो भने पश्चिमाञ्चलको चलचित्रको सबभन्दा कान्छो सङ्गीतकार भनेर पनि न्युजहरू लेख्नु भएको थियो। म त्यति बेला त म स्ट्रगल मतलब साधना गरेर माथि आइसकेको थिइनँ। त्यति बेला साधना गर्ने क्रममा पनि त धेरै मान्छेहरूसँग भेटघाट हुन्छ नि त। अनि त्यति क्रममा चाहिँ मलाई दीपक परिकोटी दाइले त्यो छुट्टिएर के अरे मलाई आफ्नो बनाएर भन्दा अगाडिको कुरा गर्दैछु म, फेरि फर्केँ क्या फ्ल्यासब्याकमा। किन फर्केँ भने मैले चलचित्र पनि लिएर आउन खोजेँ नि। अनि त्यति बेला चाहिँ मैले दीपक परिकोटी दाई भन्ने एकजना डिरेक्टर पुतली सडक, म चाहिँ मेरो म म्युजिकमा अलिकति म भनेको धेरै हुने पुतली सडक, अनि बागबजारमा चाहिँ दीपक परिकोटी दाई भन्ने डिरेक्टर हुनुहुन्थ्यो। उहाँले भर्खरै तेजाब भन्ने चलचित्र बनाउँदै लाउनु भएको रहेछ। अनि त्यति बेलाको बेलामा चलेका सङ्गीतकार दाईहरूको पछि पछि लाग्नु भएको रहेछ। उहाँहरू एकदम बिजी भएर टाइम दिन नसक्नु भएको रहेछ कि गीत सङ्गीतको लागि। अनि मलाई भेट भयो कुनै एउटा त्यस्तो सिक्वेन्समा भेट भयो। अनि गीत के अरे सिक्दैछु दाई भनेर भनिरहेको थिएँ। अनि तिमीले मेरो चलचित्रमा सङ्गीत गर नि त भन्नुभयो। त्यति बेला मलाई राम्रोसँग के मलाई हार्मोनियम बजाउन, किन भर्खरै म त त्यति बेला चाहिँ 1-2 वर्ष मात्रै भएको थियो सङ्गीतमा, साधना सारेगामामा लिप्त थिएँ त्यति बेला। अनि त्यति बेला चाहिँ सङ्गीत गर्ने मेरो चलचित्रमा भन्नुहुन्थ्यो। मैले चाहिँ म पहिल्यैदेखि मेरो अलि हक्की स्वभाव, किन नगर्ने, म गर्दिनँ भन्ने चाहिँ केही पनि थिएन सङ्गीतभित्र चाहिँ, किन नगर्ने गरिहाल्छु नि दाइ भनेर भने। अनि ल मलाई यहाँ के अरे हाम्रो सङ्गीतकारको पछि लाग्दा लाग्दै मेरो डेटै सरिसक्यो, गीतै पाएको छैन, ल मलाई सुनाउँथे दुई चारवटा गीत भनेर भन्नुभयो। अनि दाइलाई मैले 3टा गीत ओके गराउन लगभग 30-35वटा गीत कम्पोज गरेको थिएँ मैले त्यति बेला। 3टा गीत ओके गरेका थियौँ कि हामी त्यति बेला। 3टा गीत ओके गरेर मैले तेजाबमा म सोलो सङ्गीतकार त्यति बेला। तेजाब भन्ने रमित ढुङ्गाना अनि हाम्रो उषा पौडेल हुनुहुन्थ्यो दिजूहरू, उहाँहरू त्यति बेला भर्खरै म। अनि त्यो बेलामा मैले तेजाब चलचित्रमा सङ्गीत गरेँ, रिलिज पनि भयो, व्यापार सेपार त उहाँको कुरा, तर गीतहरू चाहिँ सुपर फ्लप भयो, सुपर फ्लप भन्नुपर्छ, त्यति रुचाइएन। अब त्यति बेला रुचाएको भए त मेरो फेरि लगभग मेरो करियर त्यहीँ सकिन्थ्यो, मसँग त घमण्ड अहम भइहाल्थ्यो नि। सुरुकै दिनमा सुरुकै फेजमा म हिट भएँ, मेरा गीत हिट भयो भन्न थाल्यो भने त अब मैले साधना गर्नु धेरै बाँकी थियो। त्यो बिचमा त मैले धेरै गीत कुरै गरेको छैन। अहिले धेरै गीतहरू मैले बजारमा आए, फ्लप हुन्छन् आउँछन्, फ्लप हुन्छन् आउँछन्, फ्लप हुन्छन् भइसकेको थियो कि, तर साधना गर्न छोडिसकेको थिएँ, छोडिरहेको थिइनँ नि त मैले। अनि किन भए, किन रुचाइएन जनताले भन्ने क्रममा त्यही लोकगीतदेखिबाटै त्यो पनि रुचाइएन, फिल्म गरेँ त्यो पनि रुचाइएन, त्यसपछि अन्य गीतहरू गरेँ, कति गीतहरू आधुनिक गीतहरू गरेँ, गजल गीतहरू गरेँ, के गरेँ के गरेँ, रुचाइएन। किन रुचाइएन भन्दै म साधना गर्दै थिएँ। अनि किन रुचाइएन त म त्यसको लागि पनि म अलिकति सोचमग्न थिएँ। त्यो हिसाबले गर्दै गर्दै आउँदाखेरि चाहिँ म ठ्याक्क मलाई आफ्नो बनाएर म आएँ। अनि त्यसपछि त्यो बिचमा फेरि मैले दाइकै फेरि मलाई फेरि विश्वास गरेर दाइले तहल्का.com धमाका भन्ने चलचित्र दिनुभयो उहाँले। उहाँले वर्ष वर्ष वर्षमा 3टा फिल्म गराउनु भएको थियो दाइले। त्यति बेला मै जोइन भएर सङ्गीतकारको रूपमा काम गरेँ। पछि मैले मेरो चौथो फिल्म चाहिँ सम्झिराख है भन्नेमा आएर ग्याप भयो मेरो। त्यसपछि 4-5 वर्ष 5 वर्ष जति म ग्याप गरेँ त्यो फिल्मको पछि 5 वर्ष जति म चलचित्रमा ग्याप गरेर सम्झिराख है भन्ने चलचित्र गरेको थिएँ। त्यहाँबाट चाहिँ मैले पहिलो अवार्ड पाएँ, डी सिनेमा अवार्ड भन्ने, नेपालको अहिले प्रतिष्ठित एकदम राम्रो अवार्ड हो, पहिलेदेखि त्यति बेलैबाट चलिरहेको अवार्ड, राम्रो अवार्ड। त्यो चलचित्रको अवार्ड त्यति बेला सङ्गीतकार रूपमा पाउँदाखेरि एकदम ठुलो कुरा थियो। अनि मैले त्यति बेला अवार्ड पाएको थिएँ। सम्झिराखैबाट अन्जु पन्त दिदीले गाउनुभएको मै मैरी गए पनि सम्झिराख है भन्ने एउटा गीत थियो चलचित्र सम्झिराखेको। त्यो पनि सुपर हिट त होइन, तर मन पराइएको थियो त्यति बेला त्यो गीत।
अब फिल्मको गीतहरू पनि।
त्यो मैले एउटा कुरा चाहिँ मलाई लाग्छ, मैले अहिले सरी के अरे मैले जति मेरो स्ट्रगलमा मैले सँगै साधना गरेका साथीहरूको कुरा पनि गर्नुपर्छ। त्यति बेला म आज पनि छु, उहाँहरू किन हुनुहुन्न भन्ने यही कुराहरू लाग्छ क्या। माइनर म्यानर साथीहरूसँगै गीत गरेका थियौँ, ढल्के पिपलहरू लोकदोहोरी गरेका थियौँ। ती साथीहरू मलाई लाग्छ त्यसको 5-6 वर्षको बिचमै उहाँहरू अरू अरू पेसा गरिसक्नुभयो, त्यही बिचमै 3-4 वर्ष बिचमै गरिसक्नुभयो कि उहाँहरूले। त्यसपछि फेरि अरू साथीहरू जोडिनु भयो। साथीहरू त जिन्दगीमा जोडिने तोडिने भइरहन्छ नि त, आज भोलि हो पनि यो त जिन्दगीमा यसरी चलिरहन्छ नि त। सङ्गीतभित्रकै साथीहरूमा धेरै साथीहरू म अरू अरू इन्स्टिट्युटमा सिक्न जाँदा मैले त्यति बेला साधना गर्ने क्रममा एज अ क्लासिकल पनि गरेँ, त्यही बिचमा मैले गिटार पनि सिकेँ, त्यही बिचमा मैले के अरे पियानो पनि सिकेँ, त्यही बिचमा तबला पनि सिकेँ, त्यो बिचमा वेस्टर्न म्युजिक पनि सिकेको छु म पछिल्लो समयमा। तर त्यही बिचका साथीहरूमा मैले आज यसरी हेर्दाखेरि इन्डस्ट्रीमा हेर्दाखेरि मैले एकजना साथी पनि मसँग सँगै सिकेको साथीहरू अहिले मसँग हुनुहुन्न क्या। त्यो हुनुहुन्न भनेको म मार्केटमै कोही अझै स्ट्रगलमै, किनभने म त्यही भएर पनि म भाग्यमानी कसरी ठान्छु भने स्ट्रगल त लाइफमा गरेँ, तर मभन्दा बढी स्ट्रगल गर्ने भने अझ पनि ल्यामलाइटमा अथवा उहाँहरूको गीतहरू अझै चलाए, अझै खाना बस्न गाह्रो छ बिचरा। उहाँहरूलाई हेरेर त म त भाग्यमानी मान्नु पऱ्यो नि त, दर्शक श्रोतालाई त मैले धन्यवाद दिनु पऱ्यो नि। अझै पनि त्यति बेलाको स्ट्रगलका साथीहरू एक दुईजना साथीहरू म अझै भेट्छु, उहाँहरू स्कुल पढाउनु भएको छ। स्कुल पढाउनु त मैले पनि पढाएँ केही कुनै कुनै त्यति बेला आजभन्दा 7-8 वर्ष अगाडिसम्म म स्कुल पढाउँथेँ, 6-7 वर्ष अगाडिसम्म स्कुल पढाउनु त अहिले पनि पढाउने मलाई राम्रो स्कुल मलाई राम्रो केही भयो भने मैले अझै पनि पढाउन सक्छु। त्यो त मैले त्यो सानो भन्न खोजेको होइन कि स्कुल भनेको म्युजिक नै पढाउने, म्युजिकमै स्कुलमा पनि त म्युजिक हुन्छ नि त। अझै स्कुल पढाउनुहुन्छ, यताउता गएर जोहो गर्नुहुन्छ, अनि इन्स्टिच्युटमा गएर एक दुईवटा स्टुडेन्ट जम्मा गरेर अझै पढाएर बसिराख्नु साथीभाइहरू पनि हुनुहुन्छ। उहाँहरू फेरि मभन्दा धेरै बेटर म्युजिकमा, किनभने आजसम्म साधना गर्नुभएको छ। मैले साधना गर्न छोडिसकेँ, वर्षौँ भइसक्यो, तर उहाँहरू आजसम्म साधना गर्नुभएको छ क्या। डेफिनेटली मभन्दा राम्रो हुनुहुन्छ अझै म्युजिकमा। त्यहाँ साथीहरू एक दुईजना अझै हुनुहुन्छ। तर मैले सङ्गत गरेँ नि हजुर, केही क्वेसनमा म आधारमा मानेर भन्दैछु कि मैले लगभग 100जना 200जना 100जना जति साथीहरू मैले सङ्गत गरेँ सङ्गीतभित्र, आज एक दुईजना बाहेक अरू हुनुहुन्न कि उहाँले पेसा चेन्ज गरिसक्नु भयो क्या। भनेको त्यो बिचमा मलाई म ढलपल भइनँ जस्तो लाग्छ नि त, नभएरै यहाँसम्म आएँ म। अनि त्यही मैले भने साथीहरूलाई पनि, यो नर्मल सबैले दिने उदाहरण हो, एकै ठाउँमा 40 हात खन्यो भने पानी भेटिन्छ, पानी लिने उद्देश्य छ भने एकै ठाउँमा 40 हात खन्यो भने पानी भेटिन्छ, 40 ठाउँमा एक एक हात खन्यो भने पानी भेटिँदैन होइन। 40 ठाउँमा एक एक हात खनेर त पानी भेटिन्न नि त, तर एकै ठाउँमा 40 हात खन्यो भने के हुन्छ, पानी भेटिन्छ। त्यही नै भयो। मैले यता सबै चिजहरूलाई अब हरेक कुराहरू जिन्दगीमा म्युजिकलाई म्युजिकमै हुनुपर्छ, म जिन्दगी यसै बिताउनुपर्छ भन्ने एउटा दौडानमा धेरै कुराहरू त्यागेको हुन्छु मैले, धेरै इच्छाहरू त्यागेको छु नि त। त्यो भएको भएर पनि त्यस्तो भयो होला यहाँसम्म आउन। एउटा सबभन्दा पहिलो त अभाव भन्दा नि भित्र पहिला त जुनुन हुनुपर्छ भित्र क्या, त्यो भित्रबाट नि त्यो चिज मैले ल्याउँछु भनेर त्यो बिचमा कुनै कुनै परिस्थितिले ल्याउने कुराहरू बेग्लै छ, म छोड्दिनँ अब भन्ने एउटा, तर भित्रबाट पहिल्यै हुनुपर्छ क्या त्यो। त्यही भएर मैले सङ्गीतमा आउने साथीभाइहरूलाई, अब आउने अपकमिङ भाइ बहिनीहरूलाई पनि के भन्छु भने, यसलाई आफूले यहाँ सोध्नुपर्छ, मनमा सोध्नुपर्छ क्या। त्यो सोधेर मनले झ्याप्पै भन्दैन, टाइम लाग्छ त्यो बुझ्न, फेरि मनको आफ्नै मनको भाषा बुझ्न पनि टाइम लाग्छ। मजाले सोध्नुहोस्, एकदम फिल गर्नुहोस्, मौनता भएर सोध्नुहोस् कि पहिला आफैले आफैलाई साँच्चीकै म रमाउने चाहिँ केमा हो। देखावटी हुन्छ क्या कति वर्ष कस्तो हुन्छ भने अझ यो एउटा त्यो टिनेज एज हुन्छ नि, त्यो जिन्दगीमै लाई कता डोर्याउने भन्ने एउटा खाका त टिनेज एजमा भइसकेको हुन्छ नि त। त्यो टिनेज एज कस्तो खाले एज भइदिन्छ भने आर्मी मजाले परेड खेलेर लेफ्ट राइट गरेको बेला आर्मी बनिदिन मन लाग्ने होइन।
अनि ए कस्तो राम्रो बिजनेसम्यान, यस्तो बिजनेसम्यान राम्रो राम्रो ठाउँ पुगेर ट्याक्क एउटा बिजनेसम्यानको एउटा त्यो ऊ देख्दाखेरि त्यो बन्न मन लाग्ने। अनि राम्रो टिचर कि अब एउटा छोटो टिचरलाई कतै टिचर देख्दा टिचर बन्न मन लाग्ने, त्यो जे देख्यो नि त्यही मन बन्न मन लाग्छ क्या, त्यो क्षणिक ऊ हुन्छ क्या त्यति बेला चाहिँ त्यो मन एकदमै चञ्चल भइराख्ने अनि आफू चाहिँ एक ठाउँ अडिग बस्न नसक्ने हुन्छ, हुन नसक्ने। अनि त्यो फेजमा जो अडिग भएर अडिग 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 हुँदै हुँदै एउटा चिजलाई केन्द्रीकृत गरेर जान्छ नि, छिट्टो पुग्छ कि सफलतामा। हामीलाई त त्यो एउटा फेज हुन्छ, त्यो फेजमा त हामी भड्किरहेको हुन्छौँ क्या। कोही साथी विदेश गएर टन्न कमाइदियो पठाइदियो, ओ विदेशी जानुपर्छ जस्तो भइदिन्छ होइन। तर मैले के गर्ने त भन्ने आफूले आफूलाई यस्तो सोध्नुपर्छ। अनि सोधिसकेपछि अनि बल्ल म यहीँमा गर्छ। अब त्यहाँ प्रण गर्नु पऱ्यो, प्रण गरेपछि इमान्दारिता हुनु पऱ्यो, त्योभित्र धैर्यता हुनु पऱ्यो, लगनशीलता हुनु पऱ्यो होइन। अब यी चिजलाई अँगालेर अनि अगाडि बढ्ने हो कि। असम्भव भनेको त केही क्षेत्रमा मैले सङ्गीत क्षेत्रको कुरा मात्रै गरिनँ, हरेक क्षेत्रमा असफलता छँदै छैन होइन। अनि असफल हुने अधिकार जहाँ छ त्यहाँ सफल नभएर मात्र असफल हुने अधिकार हुन्छ क्या। केही चिजमा असफल हुने अधिकार छ भने सफल नभइकन असफल हुने अधिकारै छैन नि त होइन। अनि त्यो भएको भएर पनि यो जसरी अब एउटा एकै ठाउँमा एउटा केन्द्रीकृत गरेर आउँदाखेरि चाहिँ अवश्य रूपमा त्यो यो प्रवृत्ति चाहिँ अहिले तत्कालै फेरि अहिले झ्याप्पै अलिकति मैले पनि भन्दाखेरि अलिक ठाडो भने जस्तो अलिकति पनि देखिन सक्छ होइन। त्यो एकदमै विकृति हो क्या। झट्ट सुन्दाखेरि कति मसँगै अहिले भर्खरै तल झऱ्यो भने पनि अनमनगर पुतली सडक भन्ने एरियामा धेरै सङ्गीतकै साथीभाइहरू देखिन्छन् होइन। अनि एक दुई वर्षमा सुपर भाइरल हुन खोज्ने साथीहरू भाइहरू मैले यहाँ दाइ भनेर नमस्कार गरिहाल्नुहुन्छ, भेट्छु पनि मैले। उहाँलाई अनादर गरेको होइन कि उहाँहरूले पनि एक दिन बुझ्नुहुन्छ। यो पेसा भनेको सङ्गीत, यो कर्म भनेको, यो साङ्गीतिक कर्म भनेको यस्तो कि तपाईँहरू आउनुहोस्, साधना गरेर आउनुहोस्, स्ट्रगल गरेर आउनुहोस्, समय व्यतीत गरेर इमान्दारहरू लगनशील भएर आउनुहोस् र तपाईँमा गड गिफ्ट पनि हुनुपर्छ केही। अब के भन्ने, जस्तै म गायक बन्न, म त्यो लेभलको गायक बन्न म सक्दिनँ, मसँग गड गिफ्ट छैन। म सङ्गीतकार बनिरहेको छु, मसँग गड गिफ्ट थियो। गड गिफ्टमा फेरि मैले मलजल गर्नु पऱ्यो नि त। एउटा बिरुवा त उम्रियो होइन, त्यो बिरुवा उम्रिसकेपछि अब त्यसलाई कसरी मलजल गर्ने, मलजल गरेन बेबारिसै छोडिदियो भने चाहिँ अब गाईले आएर खाइदिन सक्छ, के अरे खडेरीले सुक्दिन सक्छ भने जस्तै एउटा बिरुवा उम्रिनु भनेको गड गिफ्ट हो। अब त्यसलाई मलजल गर्ने भनेको जस्तो मसँग गड गिफ्ट के थियो त, अलिकति नयाँ धुन बनाउन सक्ने मसँग एउटा गायक, गीतकार, सङ्गीतकार, के अरे एरेन्जर, सबै चिज तालमेल गरेर एउटा गीतको प्याकेजिङ, ह्यान्डलिङ, एउटा डिरेक्टर, त्योसँग मसँग क्यापेसिटी थियो होला, म त्यता भएँ। सङ्गीतभित्र एउटै क्यापेसिटीभित्र अट्नुपर्छ भन्ने छैन। सङ्गीत गर्ने बेग्लै मान्छे हुनुहुन्छ, हुन्छौँ हामी, गाउने बेग्लै हुनुहुन्छ, एरेन्जमेन्ट छ, गीतकार गीत लेख्ने बेग्लै हुनुहुन्छ, त्यहाँभित्र स्टुडियोका पाटाहरू छन्, सबै बेग्लै बेग्लै काम छ नि। तपाईँहरू भाइरल हुनको लागि मात्रै, भाइरल हुनको लागि फेरि दुईवटा कुरा मात्रै म्याटर गर्छ सङ्गीतभित्र, एउटा कि गायक गायिका भएर भाइरल हुनु पऱ्यो कि मोडलिङ खेलेर भाइरल हुनु पऱ्यो। यहाँ अरू चिजबाट त लगभग भाइरल, सङ्गीतकारबाट भाइरल हुने सम्भावना कम छ, गीतकारबाट भाइरल हुने सम्भावना कम छ, अरू प्राविधिक कुराबाट भाइरल हुने सम्भावना कम छ नि। अनि किन त्यो दुईवटा चिजलाई मात्रै हेरेर दुई चार दिन रमझम गरेर समय बर्बाद गर्नुहुन्छ, जिन्दगी बर्बाद गर्नुहुन्छ, त्यो गर्ने होइन क्या। म्युजिकभित्र पनि आज हेर्नुहोस् तपाईँ कता फिट हुनुहुन्छ, त्योबाट फेरि मलजल गरेर स्ट्रगल गर्नु सुरु गर्नु। जिन्दगी त लामो छ नि त, मैले भने नि जिन्दगी त हामी त 80 वर्ष, 90 वर्ष, 100 वर्ष बाँच्नु छ। भर्खरै 20, 25, 30 वर्ष, 35 वर्षको साथीभाइहरू हुनुहुन्छ होला, त्यत्रो लामो अझै 50 वर्ष बाँच्नु छ। 50 वर्षमा 2 वर्ष रमझम, 5 वर्ष रमझम गरेर के पुग्छ र, हुन्छ र? पछि त त्यो पछि त फेरि ग्लानी नै हुने हो, ग्लानी नै हुन्छ नि त। पछि के गर्ने त भन्ने कुराहरू छ। यहाँ त भगवान्ले नै सृष्टिको संरचना, सृष्टिको नियम नै जसले धेरै लामो मेहनत गर्छ उसले त्यति लामोसम्म राज गर्छ क्या, जेमा पनि। जसले त्यो लामोसम्म मेहनत गरेर एउटा सफलता पाउँछ त्यसको डिपिआर जति छ नि त्यति माथि त्यति नै उसको ब्याकअप बढी हुन्छ, उसैले राज गर्ने हो। यहाँ आएर त्यो प्रदर्शन गरेर त्यो गरेर भाइरल बनेर चाहिँ उहाँहरू आफैले फिल गर्नुपर्छ यो कुराहरू। कलाकारहरूको नेपालमा भविष्य नभएको होइन, अवश्य छ। जस्तै म त्यो फेजमा मैले गर्दाखेरि कतिपय कुराहरू कलाकारिताभित्र व्यावसायिकता कति हुने भन्ने कुरा पनि प्रमुख पाटो छ क्या। यहाँभित्र व्यावसायिकताले नि त हो नि विदेशी पर्ने भनेको। अब कलाकारिता छ तर त्यहाँबाट आउने माध्यम के छ, मैले परिवार पाल्नुपर्छ, म खानुपर्छ, हरेक चिजहरू छन्। अब त्यो चिज दबिसकेपछि के हुन्छ, अप्सन खोजिन्छ होइन। मेरै उमा पनि पछि फर्केर हेर्दा मैले जस्तै छक्का पन्जाको प्राय सिरिज मैले काम गरेको छु चलचित्रको। नेपालमा त लगभग लगभग अरबौँ पैसा कमाएको ब्यानर हो नि त छक्का पन्जा। म एक नम्बर सिटदेखि छु, देखन चम्पादेखि देखन चम्पा कम्पोजिसन गरेँ पहिलो नम्बरमा, दर्शन सलाम, अस्ति छक्का पन्जा 5सम्म आइपुग्दा के अरे हाम्रो धानको बाला झर्ला कि बिहे भएको छैन, मङ्गलममा पर्ख पर्ख मायालु, हिजो आजको कुरामा ए जदौ माया जदौ होइन। अब एल्बम कुरा गर्दा दारी फुले बैसैमा होइन। अब ती फेज मैले केही गीतहरू किन मैले त्यो अहिले नाम ल्याएँ भनेर भनेपछि लिन आवश्यकता पनि थिएन अहिले, मैले किन ल्याएँ भने ती चिजहरू ती गीतहरू व्यावसायिकतामा पनि सफल भएका गीतहरू थिए नि त। व्यावसायिक हिसाबले पनि सिधै फिल्मबाट अथवा कुनै प्रोजेक्टलाई नटाँसिकन गीत मात्रै पनि त व्यावसायिक हिसाबले सफल भएका गीतहरू थिए। ती गीतहरू मैले मेरो युट्युब च्यानलबाट त छैन, ती गीतहरू त मैले के गरेँ त कि पछि आउने एउटा पर्सेन्टमा एग्रिमेन्ट गरेँ होला कि भने सुरुमै मैले जति जे जति ल्याएँ पारिश्रमिक हिसाबले त्यति ल्याएँ, अरू बाँकी त मेरो अधिकार भएन। त्यसमा अधिकार मेरो केमा मात्रै हुन्छ त त्यसमा भनेपछि एउटा इन्टेलेक्चुअल प्रपर्टी भन्ने हुन्छ, बौद्धिक सम्पत्ति भन्ने हुन्छ, त्यहाँभित्र गीतकार सङ्गीतकार म हो भनेर एउटा इन्टरनेसनल एउटा रोयल्टी हुन्छ। त्यो इन्टरनेसनल रोयल्टी चाहिँ मैले बेचेर पनि बेचिँदैन, त्यो मेरो नाम त्यहाँ छ गीतकार भनेर सङ्गीतकार भनेर लेखिएको छ भने त्यो प्रपर्टी बेचेर पनि बेचिन्न, थोरै केही नगर्ने केही मात्रामा त्यो त्यहाँ रोयल्टी आउँछ। त्यो प्रपर्टी चाहिँ हामीले पाउँदाखेरि पनि मेरो लगभग लगभग करोडौँ क्लबमा गएको गीतहरू 30-35वटा गीत छन् करोडौँ क्लबमा। 1 मिलियन क्रस गरेका गीतहरू 150 200वटा मेरो गीत छन् 1 मिलियन क्रस। आजसम्म 1000-1500वटा गीत गर्ने दौरानमा त मेरो गीतले त केही व्यावसायिक त हिसाबले त गरेका छन्। ल मैले काहीँ मेरो युट्युब पनि च्यानल छैन, मेरो केही पनि खोल्या छैन भने पनि बौद्धिक एउटा उता आउँछ नि त। त्यो चिजलाई नियमन गरेर निकाय गरेर यहाँ आज रोयल्टीको हकमा स्रष्टालाई दिन सक्ने नियम, त्यसको हरेक चिजको तर तर्जुमा चाहिँ हामीमा कमजोरी छ क्या। अब कमजोरी भइसकेपछि के हुन्छ त भनेपछि म जतिको मान्छे पनि कहिलेकाहीँ अप्सन सोच्नुपर्ने हुन्छ फेरि, मभन्दा धेरै सफलता भएको मान्छेहरूले पनि त्यो चिज आउन नदिनका लागि चाहिँ सरकारले त्यसको सम्बद्ध सङ्घ संस्थाहरू, जस्तै अझ मेरो एउटा गीत अरब क्लबमा गएको छ, एउटा सर्ट्स भिडियो आफूसित आफै दङ्ग भन्ने गीत, बाल गीत हो, हजुरले कति सुन्नुभएको छ थाहा छ कि छैन। अरब क्लबमा मैले हिजो बिहान सार्वजनिक गरेको थिएँ मैले, विभिन्न मिडियाहरूले पनि कभरेज गर्नुभएको छ, हामी अब पनि गर्दैछौँ। एउटा अरब not joke नि, अरब भनेको 100 करोड दिनमा अहिले पनि 25 देखि 30 लाखले हेरिएको छ त्यो सर्ट्स। त्यो युट्युब च्यानलमै छ, रामबाबु सुवेदी भन्ने युट्युब च्यानलमा गीतकार जे हुन्छ वरिष्ठ गीतकार, युट्युब च्यानलमै छ। त्यो युट्युब च्यानलमा भएर आधिकारिक गीत हो त्यो, व्यवहारिक सर्ट्स होइन त्यो, आधिकारिक युट्युब च्यानल नै भएको आधिकारिक 31-32 मिनटको सर्ट्स अरबजनाले हेरिरहेको छ। त्यो त खुसी कुरा हो नि त, इन्डस्ट्रीको लागि पनि त खुसी कुरा हो नि त। नेपालमा पहिलोचोटि हो त्यो। त्यस्तो अरब त्यही चिजलाई ब्रेक गर्नको लागि त फेरि धेरै अझ गाह्रो छ, किनभने अहिले फेरि 20, 25, 30 लाख अहिले गइरहेछ दिनमा, त अरब पुगेर पनि अर्को 3-4 करोड गइसक्यो, दिनमा 20-25 लाख बढिरहेछ, अर्को अरब जाला, 2 करोड, अर्को 2 अरब जाला भन्ने भइसक्यो। अब केही महिनामा, यो 8 महिनाको दौरानमा अरब गएको हो। त्यो नेपालको लागि त खुसी कुरा हो नि त, होइन? अब यो खुसीको कुरा भइराख्दाखेरि चाहिँ त्यसको व्यापार व्यवसायहरूका कुराहरूमा चाहिँ के कति छ त? म त त्यसको सङ्गीतकार हो नि त। यी चिजहरू हामीले बेलैमा यसको लागि अलिकति तर्जुमा गराउन सक्ने, नियमनमा ल्याएर राखिदिन सक्ने भयो भने हामी जतिको मान्छे विदेश जानै पर्दैन, सोच्नै पर्दैन क्या, सोच्नै पर्दैन। हामीलाई यहीँ राम्रो छ नि, हामी त एउटा नयाँ चिज सिर्जना गर्ने मान्छे हो नि त। एक किसिमले त मैले नयाँ धुन गराएँ त म धुनको वैज्ञानिक हो नि त, त्यसको त कुरै गर्ने हो नि त, म त्यसको वैज्ञानिक हो नि त, नयाँ चिज सिर्जना मेरो नयाँ प्रयोग हो नि त। अनि त्यो चिजहरू चाहिँ हाम्रो नेपालमा चाहिँ अलिकति थोरै यसको अलिकति प्रयोग चाहिँ अलिकति अथवा यसको प्र्याक्टिस चाहिँ कम छ। यो कम भयो, राम्रो भयो भने दुई चारवटा गीत राम्रोसँग हिट भएका साथीभाइहरू, अपकमिङ साथीभाइहरूले पनि धेरै गीत हिट हुनु पनि पर्दैन, दुई चारवटा राम्रो भएको साथीहरू पनि आइराख्ने एउटा पेन्सन जस्तो क्या। हाम्रो जस्तै लाउरे पहिला पहिलाका इन्डिया लाउरे अथवा आर्मी अथवा ब्रिटिस लाउरे भन्नुहुन्थ्यो नि त। अनि पेन्सन महिना महिनामा पेन्सन आयो, ए पेन्सनले पालिहालिन्छ नि भन्ने गाउँघरमा मैले सम्झेको एउटा आयो फ्ल्यासब्याक। अनि त्यस्तै एउटा पेन्सन हो यो, आइराख्ने रोयल्टी हो, आइराख्ने एउटा ऊ हो। त्यो चिज भयो भने चाहिँ नेपालमा विदेश जानु पर्दैन, नत्र भने धेरै मान्छे धेरै प्रतिभाहरूले सोच्नुपर्ने कुरा हुन्छ। धेरै प्रतिभाहरू, राम्रो प्रतिभा, एउटा प्रतिभाले यहाँ गीत सङ्गीत छोडेर विदेश जानु पऱ्यो भने त उसको कति धेरै सिर्जनाहरू आउँथ्यो होला नि त, त्यो सिर्जना त ब्लक भयो नि त, त्यसले त इन्डस्ट्रीलाई घाटा गर्ने भयो नि त। त्यो चिज चाहिँ नहोस् भन्न चाहन्छु म। अपकमिङ अब आउने, अब आउनेलाई मैले अघि भनिसकेँ, मनमा सोध्नुहोस्, मनलाई सोधेर साँच्चै कि गीत सङ्गीतमा आउने हो, म लाग्ने हो। दिनभरि काम गर्ने मान्छेले बेलुका पारिश्रमिक पाउँछ होइन, तर हाम्रो हुँदैन क्या, 8-10 वर्ष हुँदैन भनेर आउनु पर्यो। साधना गर्छु, त्यसको अर्थ भनेको 5-7 वर्ष म कमाउतिर जाँदिनँ, म हिट हुँदिनँ, पहिला म बेस बनाउँछु। बेस बनाउँदा 5-7 वर्ष 8 वर्ष त पैसा आउँछ त, उल्टो पैसा तिरेर गुरु कहाँ सिक्न जानुपर्छ होइन, उल्टो पैसा तिरेर सिक्न जानु पऱ्यो नि त। म एउटा उसले पनि हुन्छ, उमेरको हिसाबले पनि हुन्छ, कमसेकम एउटा ठ्याक्क एउटा एजमा आउनुहोस्। अलि एज कटिसकेपछि फेरि अर्को 8 वर्ष 10 वर्ष स्ट्रगल गरेर फेरि बिहा गर्नु पर्ला, बच्चा होला, छोराछोरी, आमा बाबु बुढो हुनुहुन्छ, त्यसले पनि फेरि अर्को अर्थ राख्छ। फेरि सिर्जना गर्ने एउटा शक्ति हुन्छ, उमेर हुन्छ, ठ्याक्कै एउटा 15-17 वर्षबाट स्ट्रगल सुरु गर्नुहोस्, साधना गर्नुहोस्, 20, 22, 23 वर्षसम्म साधना गर्नुहोस्। पहिला साधना मजाले गिटार राम्रोसँग गिटार बजाउने हुनुहोस्, राम्रोसँग क्लासिकलमा हुनुहोस्, अथवा राम्रोसँग एरेन्ज सिक्नुहोस्, राम्रोसँग पियानो सिक्नुहोस्, के सिक्नुहोस्, म्युजिकमा एउटा गहिरिएर सिक्नुहोस्, त्यसपछि त्यहीलाई आधार मानेर म्युजिकमा आउनुहोस्। हाम्रो इन्डस्ट्रीमा राम्रो गीत मात्रै होइन क्या, क्वालिटेड मान्छेहरू पनि हुनु पऱ्यो क्या। जे क्षेत्रमा, म्युजिक क्षेत्रमा क्वालिटेड मान्छे आउनु पऱ्यो क्या। अनि बल्ल त्यसले त्यो क्वालिटेड मान्छेले म्युजिकको लागि सोच्ने चिजै फरक बनाउँछ नि। त्यसरी आउनको लागि म शुभकामना।